हेलो दर्शक नमस्कार, तपाईँ सम्पूर्ण महानुभावहरूलाई भन्न चाहन्छु आज चाहिँ चैत्र महिनाको 10 गते रहेको छ र आज बिहान निकै मजाले पानी परेको थियो र हामी यति बेला कोका पाइपलाइनमा आइसकेका छौँ। धरान उपमहानगरपालिकाका पूर्व मेयर अथवा अहिलेका माननीय हर्क साम्पाङको नेतृत्वमा यो कोकाको पाइपलाइन प्रोजेक्ट 1 र 2, पार्ट 1 र 2 सञ्चालन भएको थियो। तिनै पाइपलाई हामी के अरे प्रोटेक्सन गर्नका लागि, आगोबाट बचाउनका लागि पुरिएको थियो र पुर्ने काम अहिले पनि जारी छ। कतिपय ठाउँहरूमा अलिकति पुराइ कमजोर भएका ठाउँहरूमा हामीले भेरिफाई गर्दै करेक्सन गर्दै आइरहेका छौँ। माननीय हर्क साम्पाङ आज चैत्र महिनाको 10 गतेको दिन चाहिँ काठमाडौँ लाग्नु भएको छ। उहाँ जसरी एउटा सडकबाट सदनसम्म पुग्नु भएको छ, हामी उहाँलाई हार्दिक बधाई दिन चाहन्छौँ र पक्कै पनि आगामी समयमा राम्रा राम्रा कामहरू पनि अगाडि बढ्नेछ भन्ने कुरामा हामी विश्वस्त रहेका छौँ र हामी ढुक्क पनि रहेका छौँ। देशभरिका समस्याहरूलाई समाधान गर्ने बाटोमा र आवाजहरू उठाउने सन्दर्भमा उहाँले निकै ठुलो भूमिका सदनमा खेल्नुहुनेछ, सांसदका रूपमा सदनमा भूमिका निर्वाह गर्नुहुनेछ भन्ने पनि हामीले विश्वास गरेका छौँ। र यसरी चाहिँ हामीले हाम्रो कामहरू गर्दै गइरहेका छौँ। र अहिले वर्तमान अवस्थामा जब मेयर हर्क साम्पाङले राजीनामा दिइसकेर निवर्तमान मेयर बनेपछि धरान उपमहानगरपालिकाका कार्यवाहक मेयरका रूपमा ऐन्द्र विक्रम बेखा हुनुहुन्छ र उहाँको काँधमा आइपरेको यो कोका पाइपलाइन अथवा धरानको सिङ्गो चासोका विषयहरू र धरानका सम्पूर्ण चिजहरूका विषयमा एज अ मेयरको रूपमा उहाँ भइसके पछाडि उहाँले हेर्नुपर्छ नै। त्यही मुताबिक उहाँले पनि बडो चिन्ता र चासोका साथमा कोकाको पाइपलाइनहरूप्रति उहाँले तदारुकता देखाउनु भएको छ र यसलाई प्रोटेक्सनका विषयमा अब बाँकी रहेका कामहरूका बारेमा उहाँले पनि निकै नै धेरै चाहिँ चासो दिइराख्नु भएको छ र यसको बारेमा चिन्ता प्रकट गर्नुभएको छ र चाहिँ खानेपानी व्यवस्थापन बोर्डका कर्मचारीहरूलाई निसन्देह उहाँले चाहिँ आफ्नो जिम्मेवारहरू र आफ्नो कामहरू गर्नु र कसरी यसलाई प्रोटेक्सन गर्न सकिन्छ, कसरी यसलाई चाहिँ भनौँ न हुन जाने क्षतिहरूलाई कम गर्न सकिन्छ भन्ने बारेमा पनि उहाँ पनि निकै चिन्तित रहनुभएको छ। त्यसै मुताबिक हामीहरू आइरहेका छौँ। सत्तामा आउने र जाने को चाहिँ नि निश्चित समय हुन्छ, एउटा अवधि हुन्छ। यद्यपि पनि यी जनताका स्वास्थ्य, शिक्षा, खानेपानी लगायतका हरेक चिजहरूको बारेमा, विकास र निर्माणका बारेमा चाहिँ ती चिजहरू चाहिँ सधैँ रहनुपर्छ र रहिरहन्छ। हरेक आउने जनप्रतिनिधिहरूले आफ्नो भूमिका जिम्मेवार बनेर निर्वाह गर्नुपर्दछ भन्ने कुरा मलाई लाग्दछ र त्यही मुताबिक उहाँहरूले पनि आफ्नो जिम्मेवारी भूमिकाहरू निर्वाह गर्दै अगाडि बढिराख्नु भएको छ। हेरौँ आजको हाम्रो काम हामी कहाँसम्म पुग्छौँ। हेरौँ, यसरी पत्कर खसेर यत्रो पत्कर तपाईँले देख्न सक्नुहुन्छ। यी पत्करहरूले चाहिँ आगो लाग्ने र पाइप जल्ने कामहरू हुन्थ्यो, तर यसपालि हामीले पुरिसकेका छौँ। श्रमदानका माध्यमद्वारा अधिकांश पुर्न मिल्ने ठाउँहरूमा पुरेको कारणले गर्दाखेरि पनि यसपालि त्यति ठुलो जोखिम छैन। यद्यपि सबै ठाउँमा पुर्न सकिने र सबै ठाउँमा पुर्न मिल्ने ठाउँहरू छैन। त्यस्ता ठाउँहरूमा बाहिरै छ पाइपहरू, ती पाइपहरूलाई संरक्षण गर्ने, प्रवर्धन गर्ने काम हाम्रो पनि जिम्मेवारी हो र हामी गर्नेछौँ। यहाँ चाहिँ यस्तो जो छ, यस्तोमा हामीले यहाँ तलबाट चाहिँ पर्खाल लगाएर तलबाट पर्खाल लगाएर निकाल्नुपर्छ। त्यहाँ यस्तो ठाउँमा है त, यस्तो छ। ल हामी परदेखि पर्खाल लाउँदै लाउँदै आइरहेको छौँ। फेरि पानी पर्न थाल्यो सटटटट गरेर। अब यो यसरी देखिएको पाइपहरूमा हामीले पुर्दै जान्छौँ। पानी परेर हामीलाई खन्न कमलो भएको छ, ढुङ्गा निकाल्न पनि कमलो भएको छ, अनि त्यसका लगायत धुलो पनि उड्दैन होइन, एकदम राम्रो छ। त्यसले गर्दा नै हामी जोड गरिरहेका छौँ। अब घाम लागे पछाडि अर्कै हुन्छ। यद्यपि पानी ठुलो पऱ्यो भने चाहिँ जङ्गलमा चाहिँ फेरि बिजोकै बनाउँछ है, किनकि अब चैत महिना हो, खासै बर्सातीहरू पनि बोकेर हिँडिँदैन, किनकि अब झोलामा बोकेर हिँड्दा हिँड्दा झ्याउने हुन्छ र हो। हेरौँ अब यसरी हाम्रो हेर्नुहोस् त, यो माटो गलेको छ सबै, यसरी पर्खाल लगाएर लानुपर्छ है। पर्खाले पर्खाल, पर्खाले पर्खाल, पर्खाले पर्खाल, पर्खाले पर्खाल, पर्खाले पर्खाल, यसरी हाम्रो। अनि अब यो बाटै छ पुरै हेर्नु। यो हुन त पहिले पनि श्रमदानबाट गरिएको हो, तर त्यति बेला ढुङ्गाहरू अलिक राम्ररी मिलेको थिएन। त्यति बेला फेरि अब पानी, ठुलो पानी परेको थियो यहाँनिर काम गर्दा, त्यसले गर्दा पनि एकदम चिप्लो ज्यादा बढी भएर ढुङ्गाहरू खोज्ने मौका मिलेको थिएन। र त्यसको ठाउँमा चाहिँ आज हामीले यसरी पुरै ढुङ्गाहरू खोजेर बडा बडा ढुङ्गाहरू जे होस् गाउँघरमा चाहिँ तपाईँको खेत बिराए जस्तो क्या, त्यत्तिकै राखेर पनि हुँदैन, निकै मजाले अडिने गरी लामो लामो बनाएर लाउनु पऱ्यो। अब पत्करको कुरा गर्नुपर्दा पत्कर यस्तो छ हेर्नुहोस् होइन, यहाँ कति पत्कर होला त हेर्नु त, यस्तरी झर्छ यो पत्करहरू। अब यो घाम लागेको बेलामा यो सन्द्रङ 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 गर्दा कस्तो होला होइन। यहाँ हामीले त अहिले अब यो पुर्यौँ यता त भयो, पत्करको थाकहरू यसरी हुन्छ कि, अनि आगो लाग्ने यो अझै यो भर्लाको हाँगा पात फलहरू, त्यसै गरी कटुसको, यसरी कटुस भन्दै रहेछु, यो सखुवाको गाह्रो छ। यसरी चाहिँ हामीले गऱ्यौँ। अब पानीले निकैचोटि एटेम्प गरिसक्यो तर आएको छैन। पानी आयो भने त हामीलाई बिजोग बनाउने हो, तर मौसमले पनि हाम्रो बाध्यतालाई अथवा हाम्रो मनलाई बुझेको होला कि यिनीहरूलाई काम गर्न दिनुपर्छ भनेर। तर ढुङ्गा र माटोको काम हो हजुर, थाकिहालिन्छ कि यो डेली डेली गरेर पनि झन् स्टामिना निकै चाहिने भन्ने लाग्छ।